रमा सिंह, विनञ्जय थापा, ईशा खड्का, हामी 5 जनाको नाममा दर्ता रहेको यस अभियानलाई हामीले विगत 13 महिना अगाडिदेखि सुरुवात गरेका थियौँ र मेरो लागि आज ऐतिहासिक दिन हो। किन भन्दाखेरि यही स्टेजमा, यही रिपोर्टर्स क्लबभित्र उभिएर यही 45वटा क्यामेराको अगाडि अमर बम फर्काउँ अभियान भन्ने ब्यानर लगाएर दुर्गा प्रसाईसँग मेरो पहिलो भेट भएको थियो र यसरी नै मैले कार्यक्रम सञ्चालन गरेको थिएँ, जहाँ जीवनमै दुर्गा प्रसाई भन्ने व्यक्तिसँग मेरो पहिलो भेट भएको थियो र त्यसपछि यो अभियानले जन्म लिएको थियो। र मेरो कुरा गर्दाखेरि म कुनै पनि नेताको कसैको पनि भाषण नसुनेको र कुनै पनि आजसम्म दलमा नभएको र भोट पनि नदिएको हुनाले मैले पहिलो दुर्गा प्रसाईको जुन भाषण सुने त्यसबाट म भावुक भएँ र देशलाई यस्तै प्रकारको लिडर चाहिन्छ है, यस्तै अभिभावक खोजेको हो देशले, उहाँबाट पक्कै हुन्छ भनेर उहाँले को शिक्षा क्षेत्रमा जति पनि प्रश्न उठे पनि हामीले काँचो माटोलाई जस्तै बनाउन सकिन्छ, अपडेट गर्न सकिन्छ, उहाँलाई सबै राम्रो विज्ञ व्यक्तिहरू मिलेर उहाँको विचारलाई सिचौला, अगाडि बढाउला भनेर म आफ्नो 2 वर्षको छोरा र मेरो भैरवामा चल्दै गरेको स्कुललाई एकछिन थाती राखेर अर्को टिम बनाएर म चाहिँ यो अभियानमा होमिएँ। र म यो अभियानमा होमिनुको अर्थ के थियो भने म एउटा महिला, मेरो सन्तान, म आफै सङ्घर्ष गरेको हुनाले मैले देशको व्यथिति आफ्नै आँखाले आफ्नै भोगाइले देखेको हुनाले भोलि मेरो सन्तानले दुःख नपाओस् है, अनागरिक नहोस् है देशमा हुँदाहुँदै भन्ने हेतुले दुर्गा प्रसाईजीका विचारलाई सिंच्नलाई, समेट्नलाई म आफ्नो तन मन धनले म अगाडि बढेँ। र त्यो क्रममा चाहिँ मेरो सपना के थियो भने जसरी एउटा व्यक्तिले घर बनाउन चाहन्छ भने पहिला इन्जिनियरको आवश्यकता पर्छ। मसँग पैसा छ, म घर बनाउन चाहन्छु, तर यत्तिकै घर बन्दैन, मलाई इन्जिनियरको आवश्यकता पर्छ जसले नक्साङ्कन गर्छ, मेरो डिजाइनमा होस् या उसको डिजाइनमा पहिला नक्साङ्कन हुनुपर्छ। र त्यो नक्साङ्कन भइसकेपछि बल्ल त्यो घरमा अब कसरी त्यो घरलाई बनाउने, कति समय लाग्ने भन्ने उद्देश्यका साथ त्यो घर बनाउने काम अगाडि बढेको हुन्छ। तसर्थ यो केसमा एउटा नक्साङ्कन गर्नको लागि दुर्गा प्रसाईको अगाडि सदा म व्यक्तिगत रूपमा कुरा गर्दा राम्रा विज्ञ दक्ष टोलीहरू मैले जोड्ने कोसिस गरेँ, उहाँलाई अपडेट गर्ने कोसिस गर्यौँ। उहाँ एउटा एकदमै स्ट्रङ व्यापारी हुनुहुन्छ, व्यापारमा उहाँको कुनै पनि कमी छैन, व्यापारी क्षेत्रमा उहाँ एकदमै तगडा नम्बर 1 हुनुहुन्छ, तर राजनीतिक फिल्डमा उहाँलाई ज्ञान छैन। र बिस्तारै हामी देशैभरिका योग्य विज्ञ दक्षलाई हामी निवेदन गरेर यो अभियानमा जोड्नेछौँ र भोलिका दिनमा देश बचाउनेछौँ, बनाउनेछौँ भनेर हिँड्दै गर्दाखेरि म अलि रुखो खरो स्वभावको हुनाले म त्यो अभियानको बिचमा मैले चाहिँ अलिकति कडा नियम हुनुपर्छ भन्दै गर्दाखेरि त्यो हुन नसक्दा म करिब 6-7 महिना पहिला कामै गर्न नसक्ने अवस्था, स्पेसली भन्नुपर्दा बल्खुको आन्दोलनपछि 7 गते बल्खुको आन्दोलनमा मलाई ठुलो आश थियो, तर भित्र जे जति भए सबै कुरा भन्न यहाँ सम्भव छैन। त्यो बल्खुको आन्दोलनपछि यो साँच्चै नै व्यवस्था परिवर्तनको लागि नै यो आन्दोलन हो कि होइन भन्ने प्रश्न मैमाथि उठ्यो र त्यसलाई गौशालाको कार्यक्रमले फेरि त्यसलाई प्रष्ट पारिदियो। त्यसपछि म यो अध्यक्ष मण्डलको सदस्य पनि थिएँ र म सक्रियताबाट, जुन फिल्डिङको सक्रियता हुन्छ अभियानको, त्यसबाट म बाहिरिएँ, संस्थापक सदस्य त म थिएँ नै। तर म के आशमा बाहिरिएँ भने म बाहिरिँदा बाहिरिँदै पनि हाम्रा यस्ता साथीहरू हुनुहुन्छ कर्मठ होइन, अरू साथीहरू जोडिनुहुन्छ, म गर्न सकेन काम तर अरू साथीहरू जोडिनुहुन्छ भनेर म बाहिरिएकी थिएँ। र हेर्दै जाँदाखेरि हालै केही समयमा सारा देशैभरिबाट जस्तो हाम्रो राजानन्द माण्डव्य, नरेश शाह, हाम्रो राजेन्द्र लाखाजी, हाम्रो डिपी बजगाई, हाम्रै साथीभाइहरू सबै, इभन चितवनमा एउटा मेघराज भन्ने पनि भाइ हुनुहुन्छ हाम्रो, जो सुरुदेखि नै पागल जस्तै दुर्गा प्रसाईको अभियानमा एक्लै होस् कि घाम होस् कि पानी होस् कि भनेर हिँड्ने, त्यस्ता विभिन्न उहाँहरू त एउटा पात्र मात्रै हो, सबै राम्रो राम्रो काम गर्ने इमान्दार खरो प्रवृत्तिका देशको लागि मर्न मार्न पनि तयार जस्ता व्यक्तिहरूलाई अचानक आर्थिक हिनामिना, अनैतिक कार्य भनेर विभिन्न लालछना लगाएर जब उहाँहरूलाई कारवाही गरेको विज्ञप्ति निकालियो, त्यसपछि मलाई यो अभियानबाट 100% मेरो आशा तुहियो, मेरो आशा मर्यो। किनकि म एउटा स्कुल चलाउने मान्छे भएको हुनाले एउटा शिक्षकलाई निकाल्नु पर्यो भने पनि मैले विभिन्न त्यहाँ एउटा क्राइटेरिया बनाउँछु, भोलि त्यो शिक्षक निस्किँदा ऊ किन निस्क्यो स्कुलबाट भन्ने उसलाई अर्को ठाउँमा जाँदा असर नपरोस्। तर यस अभियानले एउटा व्यक्तिको कर्मचारी जस्तो गरेर आर्थिक हिनामिना अनैतिक कार्य भनेर कारवाही गरियो, जबकि कारवाही गर्ने अधिकार छैन। यो देशको अभियान हो, यो दुर्गा प्रसाई एन्ड सन्स कम्पनी थिएन, यो एउटा देशको मुद्दा उठाएको एउटा जनताको फोरम थियो यो। त्यसकारण चाहिँ मलाई असह्य भयो र मैले आधिकारिक रूपमै संस्थापक सदस्यबाट नै मैले राजीनामा अध्यक्षज्यूलाई दिएँ र औपचारिकताको क्रममा प्रक्रिया।
क्रममा सामाजिक सञ्जालमा पनि पोस्ट्याउनु पर्छ भनेर मैले सामाजिक सञ्जालमा पोस्ट्याएँ र त्यो गर्ने बित्तिकै मलाई नै फेरि कारवाही गरियो। अभियन्ताबाट संस्थापक सदस्यलाई कारवाही गरियो अभियन्ताहरूले। अब यसको मतलब भोलि त्यहाँ भएका जस्तो मान्नु कोही सदस्य हुनुहुन्छ भने उहाँलाई दुर्गा प्रसाईको बडीगार्डले पनि कारवाही गर्न बेर लाग्दैन। यसको मतलब के हो भने कुनै नीति नियम कानुन केही नभएको भयो। तसर्थ हाम्रो साथीहरूले जुन एउटा नयाँ सोच लिएर जुन उहाँलाई सावधान गर्न, हाम्रो दुर्गा प्रसाईज्यूलाई सावधान गर्न जुन जमर्को गर्नुभएको छ, जनताको मुद्दा लिएर जुन उहाँ निदाउनु भएको छ, अहिले बाटोमा अल्पत्र पारेर उहाँलाई झकझकाउने कोसिस गर्नुभएको छ, उहाँहरूको सम्पूर्ण कार्यमा मेरो साथ समर्थन रहनेछ भनेर आज धेरै वर्षपछि जहाँबाट, जुन ठाउँबाट, जुन पोडियमबाट मैले दुर्गा प्रसाईसँग यात्रा सुरु गरेको थिएँ, आज त्यही नै उहाँबाट निराश भएर उहाँकोबाट भएका आश सबै मरिसकेपछि उहाँलाई झकझकाउन, सावधान गर्न, उहाँलाई एउटा अमृत नै दिनुपर्ने कारणले चाहिँ म यहाँ उपस्थित भएर आजको कार्यक्रम सञ्चालन गर्न जाँदैछु। र यस क्रममा चाहिँ हाम्रो अध्यक्ष हाम्रो राजेन्द्र लाखाज्यूले खासमा आज हामी यहाँ जम्मा किन भएका छौँ, अब आगामी दिनमा अभियानको स्वरूप कस्तो हुनेछ, त्यसका ढाँचा के कस्ता हुनेछन् भनेर उहाँले प्रष्ट पारिदिनु हुनेछ र बिस्तारै हाम्रा साथीहरूले आफ्ना गुनासो।